दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर प्रेम शर्मासँग, जो राजनीतिक विश्लेषक हुनुहुन्छ र विशेषतः बङ्गलादेशको सैन्य राजनीति र त्यहाँको नागरिक स्तरको राजनीतिको गहिरो अध्ययन गर्नुभएका व्यक्ति हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब बङ्गलादेशबाटै कुरा गरौँ। त्यहाँ अहिले ठ्याक्क दृश्य हेर्ने हो भने विद्यार्थी आन्दोलनले एउटा लामो समयदेखि सत्तामा रहेको शक्तिलाई, शक्ति भन्दा नि विशेषतः एउटा व्यक्तिलाई केन्द्रित भनेर सत्ताच्युत गर्यो र उनी बहिर्गमित भएर देशै छोड्ने स्थिति आयो। र त्यो विद्यार्थी आन्दोलनको अनुहार हेर्ने हो भने, नेतृत्वको अनुहार हेर्ने हो भने 30 वर्षभन्दा मुनिका युवाहरू देखिन्छन्। लाग्छ एउटा आरक्षणको माग लिएर उठेको आन्दोलन र ती कलिला मस्तिष्कहरूले गरेको आन्दोलनले मात्रै यो सत्ता पलट भयो त भनेर। तपाईँको विचारमा यो ती तिनवटा देखिने अनुहार र त्यो विद्यार्थीको शक्तिले मात्रै त्यो स्थिति आएको हो?
पहिला कुरा के बुझ्नुपर्छ भने आगो अथवा सलाइको काँटी ठुलो आवश्यक छैन। जब सुकेको खर होस् या पेट्रोल होस् या प्रज्वलित किसिमको अवस्था छ वरिपरि भने त्यसमा आगो लागिसकेपछि त्यो बल्दै जान्छ भन्ने कुरो त्यसो आभास बुझ्नु पर्यो। कस्तो अवस्थामा पुगिरहेको थियो बङ्गलादेशको राजनीति, आन्तरिक राजनीति र शासन शैली कहाँ पुगेको थियो भन्ने कुराले त्यसलाई फ्यासिलिटेट गरेको, मलजल गरेको। त्यसै कारणले त्यो अवस्थामा पुगेको बेलामा एउटा कलिला विद्यार्थी भन्नुभयो जुन तपाईँले यहाँ, त्योले के गर्यो भन्दाखेरिमा एउटा सलाइको काँटी कोर्ने काम गर्यो, जसलाई आम जनताले सरिक हुने तरिकाको मर्मस्पर्श तरिकाको वातावरण सिर्जना भयो, जुन कि त्योभन्दा अगाडि गुम्सिएर बसेको थियो। किनभने लामो समयसम्म जुन बङ्गलादेशको कुरा गर्दाखेरिमा हामीले केही हिस्ट्री हेर्नुपर्छ, इतिहास के हेर्नुपर्छ, बङ्गलादेशको सृष्टि कसरी भएको भन्दा विभेदकारी पाकिस्तान, पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तानको, पश्चिम पाकिस्तानले गरेर विभेदकारी नीतिले बङ्गलादेश सृजना भयो। र चुनावमा सिभिलियन सरकारको बेलामा 70को चुनावको बेलामा जब जुल्फिकर भुट्टोको पार्टी हारेर यता शेख मुजिबुर रहमानको पार्टीले जितेको थियो त्यसलाई स्वीकारिएन। त्यसपछि पूर्वी पाकिस्तान, तत्कालीन अहिलेको बङ्गलादेश, तत्कालीन पूर्वी पाकिस्तानले सम्पूर्ण खाद्यान्नदेखि सारा कुरा सप्लाई गर्थ्यो पश्चिम पाकिस्तानमा। पश्चिम पाकिस्तानका 5वटा प्रान्तहरूका ठालुहरूले शासन गर्थे, त्यो पूर्वी पाकिस्तानमा थियो। त्यो बेलामा एउटा मित्र राष्ट्र भारत बिचमा भारतको स्वार्थ पनि के थियो भने बङ्गलादेशलाई तत्कालीन पाकिस्तानलाई छुट्याइदिन पाए शक्ति कमजोर हुन्छ भन्ने कुरा त्यो रणनीतिक दृष्टिकोण थियो, जुन त्यो समयमा शासक इन्दिरा गान्धी थिइन् भारतमा।
पूर्वी र पश्चिमीलाई
त्यसो हुँदा यसको मलजलको कुरा आन्तरिक रूपबाट सुरु भयो र त्यसलाई ब्रेकडाउन गर्ने कुरामा पश्चिम पाकिस्तानले तत्कालीन पूर्वी पाकिस्तानलाई कन्ट्रोल लिन सकेन। नलिएपछि द्वन्द्व भयो र 71मा बङ्गलादेश सृजना भयो। त्यसमा सृजना कसरी भएको भने सिभिल राजनीतिबाट आएको शेख मुजिबुर रहमान, जुन बङ्गला बन्धु पनि भनिन्छ, फादर अफ the Bangladesh पनि भनिन्छ, उहाँको सिभिलियन अथोरिटीले के को सहयोग पायो भने सेक्युरिटी इस्टाब्लिसमेन्टको सहयोग पायो अथवा आर्मी र पुलिसको बलले त्यो राज्य सिर्जना भएको। त्यसै कारण पृष्ठभूमिमा यसरी हेर्दाखेरि त्यो पृष्ठभूमि भएको बङ्गलादेशमा ओनरसिप कसले लिएला त, पोजिसन कसले गर्दा, बिलोङ्नेस कसले फिल गर्ला त भने सिभिलियनले भन्दा आर्मीले बेला बेलामा कु गर्यो भने 300वटा कु भएको छ नि त। जब 71 सालपछि 75 सालसम्म शेख मुजिबुर रहमानको सम्पूर्ण परिवार सखाप गरियो, दुईजना छोरीहरू बेलायतमा भएको बाहेक त्यति त्यो अवस्थाले बचेको अवस्था थियो।
ती पनि भ्रमणमा भएको भएर बाँचे।
र त्यो अवस्थामा पुग्दाखेरि परिवारभित्र जुन किसिमको एउटा अत्यन्त ज्यादती किसिमको शासनको मौलातामा, जस्तै अहिले नेपालमा पनि परिवारतन्त्र छ नि त, आफू सत्तामा हुने परिवारहरूलाई मस्ती तरिकाले घुसखोरी कमिसन लिने बिचौलिया भन्ने यो अवसर जब मलिलो हुँदै अहिले नेपालमा पनि गइरहेछ, त्यसको इम्प्याक्ट पनि नेपालमा आउला भने त्यस्तो अवस्थामा 1975मा आर्मीले कु गरेर शेख मुजिबुर रहमानको सरकार अपदस्थ गर्यो। त्यसपछि 300वटा म्युटिनी भनिन्छ, के अरे आर्मीले कु गर्ने ठाउँ ठाउँमा कु गर्ने प्रयासहरू गरे। त्यसपछि धेरै व्यक्तिहरू मरे, नेताहरू, आर्मीका नेताहरू मारिए, मरे। अन्तमा गएर जियाउर रहमान नै त्यहाँको आर्मी जनरलले फेरि कु गरेर शासन सत्ता आफ्नो हातमा लिएपछि आफ्नो कार्यकालमा उसले आफूलाई सिभिलाइज गरेर जो चाहिँ हसिना वाजिद जुन छन् नि, अब उहाँले चाहिँ के गर्ने भने त्यसको नेतृत्वले बिएनपी पार्टी पनि भयो, बङ्गलादेश नेसनल पार्टी, यता अवामी लिगको पार्टी शेख मुजिबुर रहमानको छोरीले नेतृत्व, दुईटा महिलाहरूको बिचको प्रतिस्पर्धात्मक शासन पद्धति त्यहाँ भएको थियो। त्यसले गर्दा बङ्गलादेशको सिर्जनामा चाहिँ भारतको पनि भूमिका छ, अर्को आर्मी र पुलिसको ठुलो लगानीले सृष्टि भएको बङ्गलादेश हो। यो पृष्ठभूमिबाट हेर्नुपर्छ हामीले। त्यसो भन्दा अहिलेको म्युटिनी अथवा अहिलेको विद्यार्थी आन्दोलनको पछाडि दुःखद कुरो के हो त भन्दा यस्तो एक हाम्रो देशको $100को हाराहारीमा हामी छौँ भने उनीहरूको $300को माथि उच्च स्तरमा लगेको इकोनोमी हो नि त।
यो विषयमा आउँछु सर, म ठ्याक्कै यहीँनिर जोड्न खोजेको, जस्तो सेना र त्यो शक्तिले बनाएको देशमा नि अन्तिममा अब यो एक किसिमको चाहिँ अस्तव्यस्तता छ होइन, सैनिकले गर्ने अथवा सैनिक समर्थित सरकार मान्दैन भनेर विद्यार्थीहरूले भनेका छन् र अन्तिममा ती शेख हसिनालाई पनि सुरक्षा दिन सैनिकले सकेन, यो स्थिति चाहिँ किन आयो त?
हो। अब यसमा कुरा के छ भन्दाखेरिमा खास गरी विद्यार्थीहरू चलाएको आन्दोलनको पाटो अलिकति फरक रह्यो। के रह्यो भने बङ्गलादेश इकोनोमी माथि रह्यो, हाम्रो नेपाल जस्तै डेटोरेट त खस्काउँदो अवस्था होइन, नेपाल युथहरू बाहिर माइग्रेट हुने अवस्था होइन, उनीहरूको स्वदेशमै रोजगारी पर्ने अवस्था त पनि भयो। इकोनोमिक लेभल अनि चेतनाको स्तर धेरै माथि पुग्यो। त्यसपछि उहाँहरू केमा डेप्राइभ हुनुभयो भन्दाखेरिमा आरक्षणका कारणले डेप्राइभ हुनु। किन हिजो लगानी गरेका तत्कालीन लिबरेसन फ्रन्टमा काम गरेका व्यक्तिहरूको परिवारलाई के अरे सङ्ग्राम जुन स्वतन्त्र सेनानीहरूको परिवारलाई जुन अकल्पनीय तरिकाको 20-30% आरक्षण दियो नि, त्यसले के गर्ने फेरि विभेदकारी समाज सृजना गर्यो।
स्वतन्त्रता सेनानी।
त्यो विभेदकारी समाजले के गर्ने स्वीकार्ने अवस्थामा पुगेन। जस्तै आरक्षणका कुरा, जाति राज्यका कुरा खतरा हो, चुनौतीपूर्ण हुन्छ कुनै पनि शासकहरूलाई, त्यो पनि बुझ्नुपर्छ, नेपालले पनि बुझ्नुपर्ने स्थिति आउँछ भने त्यहाँ पनि के भयो भने भित्रभित्र मेरिटोलोजीको स्थिति गुम्यो, असक्षम मान्छेको राज्यमा बोलाबाल भयो, बाहुल्य भयो, तर सक्षम मान्छेहरू बेरोजगार अथवा डेप्राइभ भए अथवा वञ्चित भएको अवस्था सिर्जना भयो चाहिँ भित्रभित्रै उकुस मुकुसो वातावरण थियो। प्रगति नभएको होइन, प्रगति हुँदाहुँदै त्यो किसिमको वातावरण सिर्जना भएर ठेक्क बसेको थियो, सुकेको खर थियो कि
होइन, यो जुन ती तिन, सुन्नु न, ती 300 चोटि कु गर्ने गरेको त्यो सेना नि आर्मी, यो चोटि चाहिँ त्यो कन्ट्रोलमा लिन सक्ने हैसियतमा रहन्छ होइन त त्यसो भए?
आर्मीहरूले। अब त्यो लिने अवस्थामा यिनीहरू इतिहास पृष्ठभूमि त हो, तर त्यो बेलाको सेना र सुरक्षा निकाय र अहिलेको सेनाको सुरक्षा निकाय अलिकति फरक छ। अहिले सेनाहरू त्यसमा पहिलाको जस्तो योगदानलाई बिर्सिसकेको हुन्छ। जस्तै अहिले नेपालकै राजतन्त्रका हिमायतीहरू प्रखर रूपबाट बाहिर आउन सक्दैन नि, किन त्यो जेनेरेसनै ग्याप भइसकेको हुन्छ कि। त्यस्तै तरिकाले पहिलाको आर्मीको योगदान र अहिलेको आर्मीको योगदान फरक छ र अहिले पनि नभएको होइन। किनभने यो जो हसिना वाजिदको पार्टी चाहिँ आर्मीको जेनरलको पृष्ठभूमिबाट आएको हो थियो, बिएनपी। अवामी लिग के हो भने सिभिलियन अथोरिटीबाट आएको थियो। तर यसलाई चाहिँ एक किसिमको कम्प्रोमाइज तरिकाले के गरेको थियो, उनीहरूलाई त प्रिभिलेज दिइराखेको थियो नि, अवसर त राम्रो दिइराखेको थियो उनका उहरूलाई, सन्तातीहरूलाई, नातेदारहरूलाई त राम्रो दिएको अवस्था थियो नि त। तर त्यसको बावजुद तापनि विद्यार्थीहरूले जुन आन्दोलन छेडेको अवस्था त अरू जनताहरूलाई चाहिँ चित्तबुद्ध अवस्था थिएन। जतिसुकै विकास भइसकेपछि जति चेतना वृद्धि भएकै हुन्छ, त्यो वृद्धि भइसकेपछि आफूलाई डिस्क्रिमिनेसन्स फिलिङ हुन्छ, इम्पार्सियलिटी होइन पार्सियालिटीको फिलिङ भएको कारणले अहिलेको विद्रोहमा उहाँहरूको साथ रह्यो र युवा शक्तिले जहिलेसुकै चाहिँ के गर्छ भने आन्दोलन रूपान्तरण अथवा परिवर्तनको सँग डिटर्मिनेन्ट अथवा निर्णायक भूमिका निर्वाह। जस्तै नेपालमा चाहे त्यो 37 सालको के अरे 36-37 सालको आन्दोलन होस् वा 46-47 सालको आन्दोलन, विद्यार्थीहरू खास गरी अग्रपङ्क्तिमा तिनीहरूले परिवर्तनकारी भूमिका तिनीहरूले राजनीतिक नेताहरूले दिएको आह्वानमा त कसले पो सरी गरेका छ र?
तर अर्को गजब कुरा के देख्यो भने अघि तपाईँले पनि बारम्बार उठाउनुभयो त्यो कुरा, आर्थिक वृद्धि दर उच्च छ, एसियाकै सबैभन्दा उच्चतर आर्थिक वृद्धि दर भएको देश छ होइन।
छ, बढ्दैछ।
अब त्यसलाई हामीले एक किसिमले 15 वर्ष निरन्तर शासन गरेको विपक्षीलाई दबाएको हिसाबले निरङ्कुश भन्ने हो भने त्यो निरङ्कुशताभित्रको एउटा सफलता त्यसलाई पनि विकासलाई लियोस् हो।
विकासलाई अगाडि लैजान निरङ्कुशता पनि आवश्यक हुँदो रहेछ,
अब त्यत्र अन्तर्राष्ट्रिय स्तरको सहयोग त्यहाँ आएर पद्मा ब्रिज बनेका छन्, अन्तर्राष्ट्रिय मल कारखानाहरू बनेका छन्, आर्थिक विकासले मात्रै चाहिँ नहुने रहेछ है।
आवश्यक छैन। किन जतिसुकै विकास भए पनि विकास भनेको त वर्ल्ड ब्याङ्कले अरू युएनडिपीले एउटा डिफाइन गरेको छ कि त्यो ह्याप्पिनेस पनि हो कि तपाईँ प्रपर्टी मात्रै सबै विकास होइन। त्यसो भने तपाईँको ह्याप्पिनेस कति छ, खुसी कति छ, सन्तुष्टि कति छ त विकास।
त्यो विकास तल्लो तल्लो कहाँ पुगेको छ कि छैन भन्ने पनि हो।
जस्तै इराकको 1990को वारमा इराकले कति लस गरेको थियो, विदिन 3 इयर्स उसले रिकभर गरेर गएको थियो। किनभने सन्तुष्टि त्यहाँ पनि हुन्छ, लगानी त्यहाँ पनि हुन्छ, डेडिकेसन त्यहाँ पनि हुन्छ, जहाँ विकास भएको ठाउँमा आउँछ। तर मानसिक सन्तुष्टि प्राप्त गर्नको लागि त के चाहिन्छ? इक्विटी चाहिन्छ, सर्भिस डेलिभरी चाहिन्छ, सेटिस्फ्याक्सन चाहिन्छ पिपुल्सलाई, र उसले अनुभूति गरेको कुरो, उसले काम गरेको कुरो रिकग्निसन चाहिन्छ।
स्वतन्त्रता चाहियो,
त्यसमा तपाईँको बौद्धिकता छ, तपाईँ साथैमा एउटा बौद्धिकतै नभएको व्यक्तिले तपाईँलाई डिक्टेट गऱ्यो भने तपाईँ साइड टोयलेट गर्नुहुन्न होला। त्यस्तै तरिकाको वातावरण सिर्जना भइराखेको बङ्गलादेशमा। त्यसको नतिजा अहिले के हो भने विस्फोटकारी तरिकाले उत्रिएर अगाडि आयो, जसमा सारा पब्लिकले साथ दिन गए। त्यो अनुमान र आङ्कन केले गर्न सकेन भने हसिना उसको के अरे अहिलेको शेख मुजिबको छोरीले गर्न सकिनन् र प्लस आर्मीले पनि गर्न सकेन। त्यसै कारणले अहिले पनि आर्मीले त्यो किसिम छैन।
न सेना न हसिना दुइटैले गर्न सकेन।
र त्यसमा मलजल गर्ने हो भने युनुस चौधरी जुन नोबेल प्राइज विनर हुन् नि, उनले पनि अलिकति त्यो किसिम इकोनोमिक ब्याकग्राउन्डको तर्फबाट उहाँका विद्यार्थी त हुन् नि होइन, अहिले भएका सोसियोलोजीको अथवा के का विद्यार्थी, सोसियल साइन्सका विद्यार्थीहरूलाई प्रभोग गर्ने काम त अब सायद उहाँको पनि पालो आउँछ होला, अहिले विदेशतिर हुनुहुन्छ र अब आउँदै हुनुहुन्छ, उहाँलाई त अब एउटा कुनै अफर आउँछ होला भने ती व्यक्तिहरूको लगानी पनि त छ नि।
आउँदै हुनुहुन्छ
त्यो बङ्गलादेशको इकोनोमी माइक्रो फाइनेन्सबाट आएको इकोनोमी हो नि त।
हो, त्यसको त युनिसै हुन्थ्यो,
अब हो त्यो युनेस्को त्यसका जन्मदाता अथवा पाइनर्स थिए, तिनको लगानीमा अब तिनको कुरामा पनि जुन आरक्षणको कुरा थियो, विभेदकारी जुन काम थियो, त्यो कामको विषयमा मलजल गर्ने कुरा सायद युनिसले पनि गरेको हुनुपर्छ।
नोबेल पुरस्कारै पाए उनले त्यसमा। अब यो युनिस आइसकेपछि उनलाई चाहिँ स्वीकार्ने भनेका छन् र त्यो उनले स्वीकार्ने आफूले पनि त्यो स्वीकारे होइन, अफरलाई विद्यार्थी नेताहरूले पनि स्वीकारे। तर गजब के देखिएको छ भने एउटा दृश्य, एउटा फरक पाटोको दृश्य, एउटा त्यो जो राष्ट्रपिता भनेको छ उसको चाहिँ शालिग तोडिएको छ।
शालिग दोडिएछ।
अब यी युनिस पनि उनको चाहिँ कट्टर समर्थक र छोरीको चाहिँ कट्टर विरोध देखियो। एक किसिमले हेर्ने भने अब बन्ने सरकार उनको चाहिँ आइडियोलोजी चाहिँ फेरि तिनै मुजिबुर हुने खालको स्थिति छ। फेरि विद्यार्थी चाहिँ टिम त्यही शक्तिप्रति आक्रोशित देखिन्छन्। फेरि चाहिँ अलिकति त्यो सिक्वेन्स नमिल्ने हो कि त्यहाँ?
एउटा कुरा के हुन्छ भने अब विद्वत वर्ग भनेको र लट्ठित वर्ग भने भिन्नता हुन्छ। तपाईँले यति थाहा पाइदिनुहोस्, नेपालमा अहिलेका यहाँका राजनीतिक दलहरूका सल्लाहकार भने विद्वत वर्ग छ जस्तो मलाई लाग्दैन। उही राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई उहाँले सल्लाहकार राख्नुहुन्छ, राजनीतिक सल्लाहकार, आर्थिक सल्लाहकार, परराष्ट्र सल्लाहकार उहाँ राख्नुहुन्छ। पार्टीका कार्यकर्ता आँखा बन्द गरेर समर्थक हुन्छन् भने एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र किसिमको बुद्धिजीवीले अब एउटा एकाडेमिक पर्फर्मेन्स गर्न सक्ने, समाजलाई केही डेलिभर गर्न सक्ने, केही दिन सक्ने विद्वत वर्गले केही देशको लागि समाजको लागि योगदान गर्छन्। त्यस्ता व्यक्तिहरूले कुनै व्यक्ति विशेषले गरेको गल्ती कमी कमजोरीलाई समर्थन गरेर बस्दैनन्। इम्पार्सियली राष्ट्रको लागि समाजलाई उनीहरूले डेडिकेसन गर्छन् भने त्यस्तो व्यक्तिमा युनुस चौधरी पनि हुन सक्छन्। त्यसै कारणले उहाँले त्यो किसिमको भूमिकालाई अहिलेको वर्तमान प्रधानमन्त्री भनौँ, अपदस्थ प्रधानमन्त्री भन्छु उहाँलाई, उहाँको क्रियाकलाप, उहाँको काम गराइमा अलिकति धेरै समय काम गरिसकेपछि 15 वर्ष हो नि त मित्र, 15 वर्ष काम गरिसकेपछि अब चाहिँ के हुन्छ भने उही मान्छेलाई ह्याङओभर हुन्छ कि धेरै खाइसकेपछि मान्छेलाई अलिकति अपच हुन्छ भने जस्तै अब धेरै नेतृत्व तहमा बसिराख्यो भने पनि त्यसको कुनै काम छैन भन्ने हुन्छ। प्रगतिशीलै हुँदैन, डाइनामिक हुनु पऱ्यो। प्रगतिशील र अर्को चाहिँ प्रतिगामी भनिन्छ नि, त्यस्तो किसिमको बिचमा द्वन्द्व हुँदा यस्ता स्थितिहरू निस्कन्छन्। त्यो एक्का राख्नुपर्छ, सुन्न सक्ने धैर्यता हुनुपर्छ। तर धेरै नेताहरूले आफ्नो हाराहारीमा आफ्ना कमी कमजोरी देखाइयो भने आफू नाङ्गिन्छ भन्ने कुराले कातर हुन्छन्, त्यस्तालाई म्यासेकर गर्छन्, त्यस्तालाई पछाडि पार्छन्, त्यस्तालाई अवसर दिँदैन। त्यो अवसर नदिँदाखेरि के भइराखेको छ भने बङ्गलादेशमा डिस्क्रिमिनेटरी विभेद भएका कारणले त्यसको फाइदाको लागि आम जनताले त्यसलाई समर्थन गरे र आर्मीले पाइरहेको प्रिभिलेजको लागि आर्मीले सिङ्गल तरिकाले अगाडि जान सक्ने स्थिति भएन। अदालतले दिएको समर्थनलाई पनि उनीहरूले अवज्ञा गरे, आर्मीलाई युनिसले पनि कन्भिन्स गरे, कन्डिसनल दिएपछि आउँदैछन् है फेरि तिमीहरूले यो विद्यार्थी आरक्षण हटाउँछौ भने म देशमा फर्कन्छु होइन भन्ने कुरा कन्डिसनल गरिसकेका छन्। त्यसै कारण यस्तो अवस्था भइसकेपछि बल्ल आयो, किनभने युनिसले पनि आरक्षणको त विपक्षमा उभिएको देखियो, अनि आर्मीले त्यसलाई स्वीकारेर आएको छ। अब भोलि के हुन्छ थाहा छैन। अब भोलि हाम्रो नेपालको गठबन्धन हुन्छ नि, गठबन्धन हुने बेलामा बडा मिठा मिठा कुरा हामीले यसो गर्छौँ उसो गर्छौँ भन्छ, तर कालान्तरमा गएर फेरि फ्र्याक्सनमा अर्को क्याम्प बन्न जान्छ, अर्को जोड घटाउको किसिमको अर्को सरकार बन्न, त्यस्तै तरिकाको चिज भयो भने भन्न सकिँदैन। होइन भने यी कुराहरूलाई आत्मसात गरिसकेर अब अगाडि जाने कुरा गर्ने त वचनबद्ध भइसकेपछि सायद अब सिभिलियन अथोरिटी केही समयपछि प्रिभेल हुन्छ, त्यो चाहिन्छ। त्यसको लागि केही समय ट्रान्जिसनल पिरियडमा चाहिँ अझै पनि आर्मीले निगरानी राख्छ, नेतृत्व लिन सक्छ। त्यसभित्र सिभिलियनलाई राखेर बिस्तारै बिस्तारै सिभिलाइज गर्नेमा हस्तान्तरण गर्छ भन्ने मलाई आशा लाग्छ।
तर अहिले त त्यहाँ हिन्दू र बौद्धहरूको चाहिँ बडो दुःखद अवस्था छ भनेर खबरहरू आइरहेका छन्।
नेपालमा त त्यस्तो देश हो जहाँ धार्मिक सहिष्णुता छ, यहाँ बस्न पाइन्छ जुनसुकै धर्म अवलम्बीहरू पनि। तर अरू देश पाकिस्तान होस् या बङ्गलादेश हो, त्यहाँ तपाईँ कन्भर्टेड नभइकन बाँच्न नै पाउनुहुन्न, यति कुरा राख्नुहोस्। त्यो बर्मामा पनि अथवा म्यानमारमा पनि त्यस्तो विभेद छ। पाकिस्तानमा थिए कति थिए कति थिए हिन्दू, अनि उनीहरूले चौधरी लेख्नुको पछाडि पनि पहिला सायद हिन्दू नै थियो होला, अनि पछि ती मुस्लिमाइज भएर आएका व्यक्तिहरू हुन सक्छन्। त्यसो हुँदा पश्चिम पाकिस्तान अथवा पहिला पश्चिम पाकिस्तान अहिलेको पाकिस्तान भनौँ, त्यो पाकिस्तानभित्र पनि ठुलो सङ्ख्यामा हिन्दू थिए नि त, बाँच्नको लागि कन्भर्ट भएर बसेका छन् बाध्यता। त्यस्तै जस्तो बङ्गलादेश मेजोरिटी अब त छ नि, जस्तै नेपालमा मात्र यस्तो देश हो 80-85% हिन्दू भए पनि अरू धर्मावलम्बीहरूले पनि निर्वाध तरिका आफ्ना क्रियाकलाप गर्न पाएका छन्। अहिले क्रिस्चियनको सङ्ख्या बढ्दो छ, तर यसमा कुनै द्वन्द्व भएको छ। सहिष्णुता, धार्मिक सहिष्णुता धेरै उच्च स्तरको नेपालमा छ, तर यसले पनि कुनै समयमा विकृति ल्यायो भने फेरि धार्मिक युद्ध पनि हुन सक्छ। हिजो पञ्चायत टाइमभन्दा अहिलेको यो मल्टिपार्टी सिस्टममा अब रिपब्लिक इस्टाब्लिसमेन्ट यो सत्तामा अलिकति कहिलेकाहीँ द्वन्द्व पनि देखा पर्छ। त्यसो हुँदा यस्ता चिजहरूमा हेर्दाखेरि बङ्गलादेशमा तपाईँले भनेको कुरा सत्य हो र ती चाहिँ न्यून दबिएको अवस्थामा छन्। अब त्यहाँ ठ्याठ्याँ गर्ने उयो गर्ने भन्ने सम्भावना छैन, किनभने ओभर एन्ड मेजोरिटी छ। उहाँहरूले कोरानलाई समात्नुहुन्छ, बाइबललाई समात्छ पछिल्लो देशले भने त्यहाँबाट शपथ लिएका चिज हुन्छन्। त्यसो हुँदा हाम्रो देश मात्रै यस्तो लिबरल देश हो जहाँ धर्ममा कुनै पनि त्यस्ता किसिमका अर्थोडक्स किसिमको सोच विचार छैन।
यहाँनिर अरू फरक पाटो के छ भने शेख हसिनाको पक्षको कुरा गर्दाखेरि उनले व्हाइट म्यान व्हाइट म्यान भन्थिन् क्या चुनावको बेला। त्यति बेला चाहिँ पाकिस्तानको बङ्गलादेशको एक भाग र म्यानमारको एक भाग गरेर पूर्वी टिमोर जस्तो अथवा अहिलेको लिस्टे भन्छ नि त्यस्तो बनाउन खोजिरहेछन्।
छुट्टै।
तर त्यसका लागि अब अर्को सँगसँगै सैन्य बेसका लागि हामीलाई मागिरहेछन्, त्यसो भने चुनाव सजिलो हुन्छ भनेर भनिरहेछन्। व्हाइट म्यानहरूले त्यो आएको छ, तर म देश बेच्न चाहदिनँ, यसले अहिले नै त मलाई असर गरेको छैन र यसले म यो कन्ट्रोल गर्न सक्छु होला भनेर उनले त्यति बेला पनि भनेका रहेछन्। भू राजनीतिलाई कसरी हेर्ने यसमा?
अब यसमा उहाँ चाहिँ बडा चलाखी एउटा रणनीतिक अनुभव र सिप भएको ज्ञान भएको व्यक्ति जस्तो मलाई लाग्छ। किन भन्दा पहिला आफ्नो देश सम्पन्न र समृद्धि बनाउनको लागि त बाहिरी सहयोग पनि चाहिन्छ नि त।
हो
बाहिरी सहयोग लिँदा सफ्ट लोन लिने कि हार्ड लोन लिने अथवा कस्तो कन्डिसनल लिने कि नन कन्डिसनल लिने एउटा कुरो हुन्छ भने उनले बाहिरबाट जति तरिकाको उहाँले सहयोग भित्राउने प्रयास गर्ने त्यसमा धेरै कुराहरू लिबरली लिए होलिन्, त्यसको कारणले आफ्नो आर्थिक वृद्धि चाहिँ निकै राम्रो तरिकाले सम्पन्न हुँदै गइरहेको स्थिति हो।
हो
तर कुनै एन मौकामा देशमा त्यसले विकृति ल्याउँछ, विसङ्गति ल्याउँछ, अनि विखण्डन ल्याउँछ भने त त्यस्तो कुरालाई सतर्क हुनुपर्छ। किनभने आफ्नो राष्ट्रिय स्वार्थ भनेको जुनसुकै पार्टी भयो भने जुनसुकै नेतृत्व भयो भने एउटै स्वार्थ हुन्छ कि। तर नेपालको जस्तो म फलाना आयो एउटालाई च्याप्ने, फलाना आयो बिआरआईलाई गर्ने, फलाना आयो एमसिसीलाई पक्ने, त्यस्तो छैन। यो दैचुरे दुई जुरे किसिमको हुँदैन त्यहाँ। तर एउटा राष्ट्रिय स्वार्थ नै सबैको एकल भोइस हुन्छ, त्यस्तो युनिफाइड भोइस हुन्छ। त्यस्तै तरिकाले उनीहरूले त्यो गर्ने पक्षमा त गएकी हुन् र त्यसको लागि उनीसित चातुर्य कला थियो। विभिन्न देशहरूको आर्थिक सहयोग चाहिँ अथवा सफ्ट लोन अथवा हार्ड लोन यी लिने काम गरेकी हुन्। त्यसै कारण उहाँको इकोनोमी माथि आएकै हो र त्यसको डिजाइन माइक्रो फाइनेन्सको डिजाइनले गर्दा गरिबी उन्मूलनमा माथि माथि आयो।
हो
त्यसको डिजाइनर चाहिँ युनिस नै हुन् होइन, नोबेल प्राइज त्यही कारणले पाएका हुन्। त्यसै कारण अहिले गएर उनैले उत्पादन गरेका विद्यार्थीहरूले नै अहिलेको विद्रोहको सुरुवात चाहिँ गरे।
हो
यो विद्रोहलाई मलजल गर्ने यो सबै किसिमको एउटा अघोषित किसिमको समर्थन युनेस्को पनि छ नि। अनि उनले अहिलेको आर्मीको सत्तालाई उहाँले सिधै भनेर च्यालेन्ज गरेको कुरा छ भने कन्डिसन के हो भने आरक्षणको कुरा चाहिँ हट्छ अथवा आरक्षणलाई स्वीकार्ने कुरा र अस्वीकार गर्ने कुराको लागि तिमीहरू कन्डिसनले मान्छौ भने म देश फर्कन तयार छु, होइन भने भन्दा किनभने अहिले आर्मीले रोकेन रोकिने स्थिति भएन कि बङ्गलादेशमा, किनभने त्यो बाहिर कन्ट्रोलभन्दा बाहिर गइसक्यो।
पश्चिमा राष्ट्रहरूको पनि छ। त्यो कन्ट्रोलभन्दा बाहिर गइसक्यो,
कतिजना मार्ने, लाखौँ मार्ने, जनता मारेर आर्मी कति दिन टिक्ने?
करोडौँ आउँदैछ सडकमा।
आर्मीले त कुनै पनि देशको सत्ता चलाउनु त होइन, त्यो त सुरक्षा निकाय हो, त्यो आन्तरिक होइन बाह्य निकाय, बाह्य आक्रमण बाह्य शक्तिबाट देश बचाउनको लागि हो, आन्तरिक विखण्डको लागि बचाउनको लागि भने तिनीहरूको भूमिका त त्यो हो नि, त्यसको सिभिलियन अथवा म्यान्डेटेड होइन नि त्यो त। त्यसो त्यसले त ऊ पाएको लेजिटिमेटाइज पनि पाएको हुँदैन सरकार चलाउन।
हाम्रो यो दक्षिण एसियामा चाहिँ आर्मीहरू चाहिँ यो जब व्यवस्था परिवर्तन हुन्छ त्यहीपट्टि लोयल भएर नरम भएर लाग्ने रहेछन् है।
नेपालमा त होइन, त्यो होइन, नेपालको कन्टेक्स्ट अलिक फरक छ।
नेपालमा पनि त्यही देख्यो नि त।
पाकिस्तान र इन्डिया चाहिँ के हो भने आर्मी रोयल बढ्ती भएको, इन्टरभेन्सन हुने बेला बेलामा हुने हो। उहाँ पनि हेर्नु जियाउल हक पनि भए होइन, को को भए, अब धेरै कुराहरू हुन्छन्। त्यो आर्मीले बेला बेलामा टेक ओभर गर्नेको कायदा किन हो भन्दा एक त एक धर्म छ, एक धर्ममा तिनटै व्यक्ति हुन्छ, इन्फेन्ट्री पनि हुन्छ, एयरफोर्स पनि हुन्छ, नेभी पनि हुन्छ। तर नेपालमा अब दुईवटा मात्रै छ त, अरू त छैन। त्यसो हुँदा अब विभिन्न जातको पनि हुनसक्छ, जातको बिचमा द्वन्द्व हुन्थ्यो, तर एउटै जातको बिचमा कम्पिटिसन हुन्छ कि दाजुभाइमा जस्तो कम्पिटिसन हुन्छ नि, त्यही अस्वस्थ प्रतिस्पर्धा हुन्छ। त्यस्तै तरिकाको कारणले एउटाले सत्ता प्रधानमन्त्री चलायो भने ऊ आर्मी जेनरलले पनि के भन्छ, ए त्यसले प्रधानमन्त्री मभन्दा त प्रधानमन्त्री ठुलो रहेछ भन्छ, त्यसलाई हटाएर आफू भन्न खोज्छ। जस्तै थाइल्यान्डमा पनि त्यस्तै किसिमको आर्मी जेनरलले नै सत्ता सम्हाल्ने हो नि त। त्यसो त्यसको इतिहास हुन्छ। त्यो इतिहासले बङ्गलादेशलाई के गरिरहेको छ भने आर्मीको ओनरसिप छ, आर्मीको बिलोङ्नेस छ, त्यो फिल आइराखेको कारणले आरक्षण धेरै दिइयो। त्यो आर्मीले यो हामीले क्रिएट गरेको सम्पत्ति हो भन्ने कुराले उनीहरूले जहिलेसुकै अलिकति चलाख रहने, त्यसलाई तजबिजीमा ल्याउने काम गरेर आइराखेको इतिहास हो। त्यसमा हामी यो प्रश्न हुनुपर्छ। तर नेपालको त्यस्तो कन्डिसन, श्रीलङ्काको पनि त्यस्तो किसिमको स्थिति होइन थियो त। त्यहाँ पनि महिला प्रधानमन्त्री, महिला राष्ट्रपति थिए। अब बङ्गलादेशमा महिलै महिलाको बिचमा प्रतिस्पर्धा, पाकिस्तानमा भिडै भइराखेको थियो भने पाकिस्तानमा महिलै प्रधानमन्त्री थिइन् होइन, नभए इन्डियामा महिलै प्रधानमन्त्री, अहिले नेपालमा महिला राष्ट्रपति भए हुन थाले।
दुईटा बेगमको भिडन्त हो भन्छन् होइन।
त्यो अलिकति परिवर्तनको कुरा आएको छ। अब सायद निकट भविष्य केही हुन्छ।
अब भारतमा छिन् अहिलेसम्मको खबर अनुसार शेख हसिना, बेलायत र अमेरिकाले उनलाई भिसा दिन मानेनन् अथवा शरण स्वीकारेनन् भनौँ अहिलेको स्थितिमा भन्ने खालका खबरहरू छन्। उनको बङ्गलादेश फिर्तीको कुरालाई कसरी लिन सकिन्छ? किनभने उनका छोराले पनि के भनेका छन् वक्तव्यमा, त्यहाँ हत्या हुने डरले मात्रै उनी हिँड्या हुन्, नत्र चाहिँ बङ्गलादेश छोड्ने उनको सोच थिएन भनेर भनेका छन्।
अब विगतको इतिहास हेर्दाखेरिमा उहाँको परिवारप्रति गरिएको सेनाको व्यवहार हेर्दाखेरिमा उनको ज्यान त्यति सुरक्षित छैन। किनभने अहिले मैले यहाँलाई जानकार गरेर, यहाँ दर्शकहरूलाई जानकार गराइसकेँ, बङ्गलादेशमा बेला बेलामा म्युटिनी चल्छ अथवा विद्रोह चल्छ आर्मीभित्र। ठिक छ, उहाँलाई समर्थन गर्ने आर्मी एउटा होला, उहाँको विरोधमा गर्ने अर्को आर्मी छ। जस्तै अवामी लिगको एउटा पार्टी भएको छ, उता बङ्गलादेश नेसनल पार्टीको अर्को छ, जुनको आर्मी जनरलको पृष्ठभूमि बोकेको अर्को महिला छन् नि त। भने तिनकाले त यो कुरो स्वीकार्दैन नि। त्यसो हुँदा भोलि ऊ सत्तामा आउने बित्तिकै अपदस्थ गरेर मारिदिन सक्छ। त्यसो हुँदा ज्यान जोखिम भएको बेलामा उनको छोराले पनि भनेको कुरा के हो भने उहाँको अलिकति सी is in depress, अलिकति उहाँ असन्तुष्टि अवस्थामा हुनुहुन्छ, किन त्यत्रो योगदान गरेर कायापलट तरे इकोनोमीको रिभाइभ गरेको ठाउँमा उहाँ त्यस्तो बिना कायदाले बहिर्गमन हुनुपर्ने स्थिति सिर्जना नगर्नु भनेको उनले आङ्कन गरेको कल्पना गरेभन्दा बाहिर भयो कि
त्यति मात्रै कहाँ हो र, उनकै पिता जो राष्ट्रपिता भनियो उनी माथि चाहिँ पिसाब फेर्नेदेखि लिएर त्यो मूर्ति टोर्नेसम्म उसँग ढाल्ने, किन असन्तुष्ट उसँग त होइन, छोरीसँग हो हुन त।
क्रेनले समेत ढाले होइन। अब अनि एउटा चिज हुन्छ, आन्दोलनको कुनै सीमा हुँदैन कि त्यो बेलामा आक्रोश हुन्छ।
हो,
जस्तै लेनिनको शालिग पनि ढालिएको थियो नि त होइन, गोर्बाचेभको समयपछि लेनिन शालिग पनि ढालियो, अनि त्यस्तै गएर सादम हुसेनको शालिग पनि ढालियो।
भिडको बुद्धि हुँदैन।
नेपालमा पनि 47 46 47 साल आन्दोलन म आफैले आँखाले देखेँ। म सुन्धारामा काम गरेपछि एउटा होटेलमा बेलुका घर फर्किने बेला 27 28 गतेको, 27 गतेतिरको हो कि 28 गतेतिरको कुरा हो, सिंहदरबारमा त्यो पृथ्वीनारायण शाहको शालिगमा हम्मरले हिर्काउँदै थिए। एकछिनपछि आर्मीले कता के के गरेपछि छोडियो त्यो भने यस्तो आवेश आउँछ, तर बिस्तारै बिस्तारै त्यो रियलाइजेसन गर्दै फादर अफ बङ्गलादेश, बङ्गला बन्धु भनेर चिनिन्छन् शेख मुजिबुर रहमान। अब उनको क्रेडिबिलिटी आफ्नै नातापाताले लस गरेको, अहिले फेरि उनको छोरीले जुन क्रेडिबिलिटी गेन गरेको थिइन् तापनि त्यसलाई सबै बिर्सेर बङ्गलादेशको फादरलाई नै वाइप आउट गर्ने अवस्थामा नै पुग्यो। किनभने त्यो सेन्टिमेन्टल आवेशमा भएको मासले त्यो तहस नहस गर्छ। तर पछाडि हु क्रिएटेड बङ्गलादेश भन्ने हो भने त not India, they cannot say, they cannot claim that India originated, have to create मिलेन।
हो, अथवा यही विद्यार्थी आन्दोलन भन्न पनि मिलेन।
त्यसै कारणले यस्ता कुराहरू चाहिँ क्षणिक हुन्छन्। भविष्यमा ती कुराको लङ रनमा गएर रियलाइजेसन भएपछि, जस्तै पृथ्वीनारायण शाहलाई, पृथ्वीनारायण शाहको वार्षिक उत्सव पनि त मनाउँदैन थियो, अहिले बल्ल यो वर्षदेखि मनाउन थाल्यो नि।
हो, गलत गरिएछ पनि भन्छन् कतिले,
Who created Nepal, who unified Nepal भन्दाखेरि अहिले पृथ्वीनारायण शाहले क्रिएट गर्यो भन्ने मानेका छन्। त्यही हो विकासको क्षेत्रमा राजा महेन्द्रलाई मान्दैनन्, तर राजा महेन्द्रको पनि योगदान विकासको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा प्रशस्त रहेछ भने अहिले बिस्तारै बिस्तारै महसुस गरेको छ।
महसुस हुँदैछ।
त्यस्तो आउँछ कुनै बेला त्यो समय के अर्को देखाउनु पर्यो, के अर्को फादर देखाउनु पर्यो, होइन भने बङ्गाला बन्धु अथवा शेख मुजिबुर रहमान बाहेक अर्को त कोही पनि थिएन।
हो,
कुरा त्यो
अब यसलाई हाम्रो देशसँग जोडौँ। अब ठ्याक्कै हामी त सीमा जोडेको देश त होइन, तर समुद्रको एक्सेस हेर्ने हो भने सबैभन्दा मात्रै छ त्यो फुलबारीसम्मको, चटगाउँसम्मको, होइन?
60 किलोमिटर कतैको होला।
हाम्रो चाहिँ यसमा हाम्रो देशमा पर्ने यो यसको साङ्केतिक प्रभाव अथवा चाहिँ अब अनेक कुरा छन् नि, जस्तो शरणार्थीको कुरा होला, हाम्रो चाहिँ व्यापारको बिजुली व्यापारसम्मको कुरा थिए, त्यसै गरेर अन्य व्यापारका कुराहरूको विस्तारका कुराहरू थिए, सम्बन्धहरूका कुरा थिए, होइन? के प्रभाव पर्ला हामीलाई?
अब यसले साउथ एसियामा, खास गरी दक्षिण एसियामा अथवा सार्क मुलुकहरूमा के परिवर्तन बेला बेला आउँछ, त्यसको प्रभाव नेपालमा पर्न आउँछ। अब यहाँ के परिस्थिति सिर्जना भइरहेछ नेपालमा भने अलिकति कता कता भित्रभित्र मक्किएको एनिमेलिज र डिस्क्रिपेन्सिज, विकृत विसङ्गतिहरू धेरै प्रिभेल हुँदैछ। मलिलो जलिलो अवस्थामा छ नेपाल पनि। मलिलो जलिलो अवस्थालाई उही सुकेको खरमा अथवा फ्युलको अगाडि सलाई कोर्ने काम मात्रै बाँकी हो, तर त्यो उत्तर मलिलो जलिलो त छ, सलाई कोर्ने ठाउँ छैन र मात्रै हो। त्यसै कारण नेपाल त्यो अवस्थामा छ।
ट्रिगर पोइन्ट आइरहेको छैन।
हामी पनि भित्रभित्रै ट्रान्जिसनल फेजमा पनि छौँ, परिवर्तन सङ्घारमै पनि छौँ। तर अहिलेका नेताहरूले बुद्धिमत्ता तरिकाले यसलाई समाधान गर्ने किसिमको अहिले जो देश विकृत विसङ्गति उन्मुख भइराखेको छ अनि जनताले चाहेको विकास निर्माण भइराखेको छैन, आफैले तय गरेको बजेट 50% पनि पुँजीगत खर्च विकास खर्च नभएको अवस्था पनि छ। अब दिनको 2500 युथहरू बाहिर जानुपर्ने आवश्यकता छ र पछि यी युवाहरू अहिले 70-80 लाख नेपालीहरू बाहिर जानुपर्ने स्थिति छ, बाहिर छन्। ती व्यक्तिहरू देशभित्र थन्किए भने यहाँ मसाल जुलुस निकाल्न नसक्ने भन्ने अवस्था छैन। तर अहिले हेर्नुहोस्, नेपालमा युवा छैनन्, कुनै पनि क्याम्पसका सोबीहरू डिफङ्ग अवस्थामा छन् कि पार्टीका पकेटभित्र छन्, होइन भने जुलुस निकालेर परिवर्तनका लागि वाहक छैनन् अहिले नेपालमा।
विद्यार्थी नै छैन क्याम्पसमा,
अर्को अब टाठापाडा पनि छन्, समाजका कमजोर वर्ग मात्रै छन्, महिला छन्, बालबालिका छन्, वृद्ध छन्, यहाँ अरू बिचको जेनेरेसन चाहिँ बाहिर छ। त्यसो भए अहिले नै त्यसको इम्प्याक्ट चाहिँ त्यति सहज तरिकाले पर्ला भनेर कसैले नसोचे पनि हुन्छ।
हाम्रा नेता भाग्यमानी रहेछन्।
अहिले भाग्यमानी छौँ, यी नेताहरू भाग्यमानी छन् भन्छ, हामी त भाग्यमानी भएनौँ, दुर्भाग्य हो।
होइन नेताहरू।
नेता त भाग्यमानी भएको छन्, किनभने उहाँहरूले नि नियोजित तरिकाले प्लान वेमा हामीले मलेसियामा यति सम्झौता गऱ्यौँ, कोरियामा यति गऱ्यौँ, जापानमा यति पठाउनु भयो, अरबियन कन्ट्रीको फलाना देशमा यति पठायौँ भनेर उहाँ त गर्व गर्नुहुन्छ। अब त्यति मात्रै भयो भने इलिगल पनि गर्नुहुन्छ भनौँ, नागरिक बनाएर अर्कै देशको नागरिक बनाएर भेट्ने काम पनि भइरहेको छ। त्यसमा यो विकृत विसङ्गतिको कुनै बिन्दुमा पुग्दाखेरि यहाँ पनि आरक्षणका कुरा, जुन विभिन्न आरक्षणका कुरा छन्, अर्को कुनै वर्ग विशेषहरू डेप्राइभ भएर खुम्चिएर बस्नुपर्ने स्थिति पनि छ। मेरिटोलोजीको सिस्टम पनि अहिले नेपालमा छैन। त्यो किसिमको सेन्टिमेन्ट र त्यो रियलाइजेसन यी विभिन्न वर्ग जात जातिको बिचमा आयो भने यो फेरि सडक तात्न नसक्ला भन्न सकिँदैन। त्यसो हुँदा त्यसको लागि हेक्का राख्नुपर्ने स्थिति छ। त्यसै कारणले अहिले देखिएको यो शासन सत्ताको विकृत विसङ्गतिको मूल जरो भनेको अहिलेको नेपालको संविधान 72 सालमा जारी भएको संविधान हो। यो झन्डै 10 वर्षको दौरा अभ्यासमा अब गइसकेको छ। यसमा अहिले जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले अब यसलाई परिवर्तन गर्नुपर्ने, यसमा संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरेर हाम्रो गठबन्धन भएको हो भन्ने कुरा त ल्याउनु भएको छ।
तर उहाँले व्यवहारमा कति ल्याउनुहुन्छ भनेको पर्खाइ र हेराइमा कुरो छ। त्यसमा मात्र अलिकति तलमाथि भयो भने उहाँलाई ठुलो चुनौती छ। अर्को उहाँलाई ठुलो अवसर केमा छ भन्दाखेरिमा अब अरू दल होइन, हामी यो देशको निर्णायक शक्ति हामी हौँ भनेर साबित गर्नुपर्ने एउटा ठुलो अवसर छ। किन विगतमा उहाँले गरेका क्रियाकलापहरू सर्भिस डेलिभरी भन्छु, कार्य सम्पादनबाट नेपाली जनता सुखी सन्तुष्टि छैनन्। त्यसै कारण त्यो वितृष्णाले अवसर खोजिरहेका छन् नेपाली मतदाताहरू, जनताहरू। त्यसलाई समाधान गर्ने बुद्धिमत्ता तरिकाको यो दुईवटा पार्टीले यदि देखाएनन् भने सायद उहाँहरूको अस्तित्वमाथि प्रश्नवाचक चिन्ह आउन सक्छ।
अनि श्रीलङ्कामा नेताहरू खेदिन्छन्, नेपालमा के हुन्छ भन्ने, बङ्गलादेशमा खेदिन्छन् के हुन्छ भन्ने, पाकिस्तानमा द्वन्द्व हुन्छ के हुन्छ भन्ने, जहाँ घटना भए पनि नेपालमा के हुन्छ भनेर हामी थरथर थर भइरहेको, त्यो भनेको चाहिँ हामी एकदम सिंहको टुप्पोमै हो स्थिति चाहिँ।
नेपाल होइन, हामी हाम्रो देशमा सहिष्णुता धेरै माथिल्लो स्तरको छ। किन परिवर्तन भएर को मरेको छ र?
हो,
न राजतन्त्रको कुनै लस भयो, न 46 सालमा भयो, न 62 सालमा भयो, 10 वर्ष द्वन्द्वमा जे भयो त्यो एउटा कुरा रह्यो, ती अनाथ व्यक्तिहरू मात्रैको एउटा लस हो।
17,000 त मऱ्यो त।
होइन भने त यहाँ त्यति सजिलै तरिकाले बिर्सन्छन् कि हाम्रो बिर्सने चलन छ, माफी दिने हाई हाम्रो मोरालिटी छ भन्छु। त्यसो हुँदा तपाईँले त्यस्तो हरिफाइड पिक्चर कल्पना नगर्नुहोस्। यहाँ माफी दिने चलन व्यापक छ। त्यसो हुँदा कुन आयोगले कल्पित भनेर अथवा दोषी भनेर ठहर गरेको चिजलाई कसले पो यसलाई दण्डभागी हुन परेको छ र कतिवटा आएको छ
तर सामाजिक सञ्जालमा त मान्छेले सरर लेखिरहेछन् नि, हाम्रो त युवा पनि झोले छन्, विदेश गएका छन् र पो त हेर बङ्गलादेशबाट सिक्नु पर्यो भनेर के।
त्यो राजनीतिक रूपबाट भन्ने अब समाजलाई प्रोभोकेसन गर्ने, उक्साउने यी कुराहरू तत्कालीन कुरा हो। आफ्ना कुण्ठा र इच्छा भएका अथवा ईर्ष्या भएका कुरा व्यक्त गर्ने एउटा माध्यम हो र सञ्चार माध्यमले पनि अलि सही तथ्य सत्य कुराको आधारबाट बाहिर विश्लेषण गरिदिए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हो।
होइन भने अहिले नेपाल त्यस्तो कुरिल किसिमको इतिहासै बोकेको ठाउँ होइन र यहाँको आर्मीको पृष्ठभूमि र उहाँको क्रियाकलाप हेर्ने भने त्यो शैलीको आर्मीको इस्टाब्लिसमेन्ट पनि छैन। जुन सत्ता आयो त्यसलाई सहर्ष स्वीकारेर अगाडि जाने यहाँको प्रचलन छ। अब सत्ता परिवर्तन पिसफुल्ली सत्ता परिवर्तन भइराखेको पनि इतिहास छ कि अब भित्र छँदाखेरि के भयो कसो भयो तफसिलका कुरा, त्यो कोत पर्वको होला या 7 सालको काण्ड होला या 62-63 सालको त्योभन्दा अगाडिको 10 वर्ष माओवादी द्वन्द्वको समयको कुरा होला भने 62-63 आन्दोलनमा पनि त खासै लस त त्यति भएको होइन नि त, बरु 46-48मा निकै लस भएको थियो। तर अहिले पछाडि धेरैले रियलाइज गरिसकेका छ भने हामी सहिष्णुतामुखी हुनुपर्छ, पिसफुल ल्यान्डिङ गर्नुपर्छ भन्ने कुरा त अहिले हामीले हाम्रो द्वन्द्वलाई समय समाधान गर्ने बुद्धिमत्ता त नेपाली कल्चरबाट विकास भएको छ नि त, अरू देशको लागि अनुकरणीय छ नि त।
छ।
त्यसो हुँदा यस्ता अवस्थामा नेपालमा त्यस्ता विकृत खालको हरिफाइड किसिमको आतङ्कित हुने किसिमको क्रियाकलाप त हुन्छ जस्तो लाग्दैन। त मुस्लिम देशहरू जस्तो, पश्चिमा देशहरू जस्तोमा, अफ्रिकन देशहरू, लेटिन अमेरिकी देशमा जस्तो किसिमको मारेर नेता मारेर परिवार मारेर जाने चलन त छैन। त्यसो हुँदा हामीलाई त्यत्रो आतङ्कवादी आतङ्कित हुनुपर्ने स्थिति छैन।
तर हाम्रो भूराजनीतिको कुरा गर्ने हो भने दुईटा ठुला देश छन् होइन, अनि हाम्रा नेताहरू पनि तपाईँले अघि ठ्याक्कै सङ्केत गर्नुभयो नि, को आएपछि कोतिर ढल्किन्छ भनेर देखिन्छ, बडो सन्तुलन हुन खोज्छन्, त्यसले पनि बेला बेला द्वन्द्व सिर्जना गरिरहेको हुन्छ।
प्रभाव पर्छ
त्यसै गरेर आम नागरिकको निराशाको पारो एकदम उच्च छ।
छ,
तपाईँले भन्नुहुन्छ कोही रोजगारीमा गएका छन् र धन्न त्यो एउटा शक्ति चाहिँ सञ्चय भइहालेको छैन, ग्याप छ र उपस्थिति कमजोर छ
ग्याप छ, उपस्थिति छैन, मार्शल ऊ समात्ने मान्छे छैन अहिले।
छैन। तर यस्तो दिन त आउन सक्ला जुन दिन चाहिँ त्यो युथहरू त फर्किन्छन् होइन, त्यो शक्ति त सञ्चय हुन्छ।
आउँछ आउँछ, त्यत्तिकै आम्दानी यहाँ गर्न सक्ने स्थिति छ कि अहिले नेपालमा? मैले देखेको छु, म त घुमेको छु, 77 जिल्ला घुमेको मान्छे छु है। त्यो गाउँठाउँमा हेरिएको छ, अवसर छ नेपालमा, मार्केट पनि छ, मार्केट पहिचान भएको छैन, क्वालिटी प्रडक्सन्स भएको छैन। त्यसै कारणले हामीले बाहिर भौतारिनु परेको हो। हाम्रो लक्ष्य भनेको भारत र चाइनातिर एक्सपोर्ट गर्ने किसिमको रणनीतिक योजनाहरू हुने, उत्पादन हुने, त्यो क्वालिटी यसमा हुने भने प्रशस्त रोजगार छ यहाँ।
नेतालाई चाहिँ खतरा हुने रहेछ नि त फेरि।
त्यो त अब नेताका कुरा, यही नेतामा बुद्धि नभए नेता होइनन्, ती कार्यकर्ता मात्रै हुन् ती। त्यस्ता नेताहरूलाई हामीले नेता भन्न अलिक बिर्सौँ कि, किनभने नेता छैन यहाँ, किनभने पार्टीको सिद्धान्तै नभएका व्यक्तिहरू हुनुहुन्छ नि त उहाँहरू त। के को सिद्धान्त छ र उहाँसित? 35-36 वर्षसम्म नै एउटै नेतृत्व अध्यक्ष भएर बसेका छन्, 15-16 वर्षसम्म पार्टी अध्यक्ष र महासचिव भएर बसेका छन्। अर्को उहाँहरूको उत्तराधिकारी को हुने भन्ने कुरा पनि हायरार्किकल इभोल्युसन पनि छैन। अब आफू मरेपछि डुमे राजा भनेर बसिया नेताहरू त हुने नेताहरू होइनन्। पार्टीको एउटा प्रजातान्त्रिकरण पनि छैन। अनि यो अवसरवादको लागि, सत्ताको लागि मात्रै उहाँहरूको नेतृत्व हो र कार्यकर्ता पनि त्यही तरिकाले अगाडि बढे, अन्धापट्टि बाँधेर समर्थन गर्ने बाहेक स्वतन्त्र तरिकाले बुद्धिजीवी पनि देखिँदैनन्। त्यसो हुँदा निकै अभाव खड्किएको छ। यो अभावको ग्यापलाई, शून्यतालाई सायद बाहिर साइक्लोन नआओस्, हाम्रो त्यही प्रार्थना छ।
तर हाम्रो नेताहरू अलिक छिटो रियलाइजेसन चाहिँ गर्ने रहेछन्। जस्तो संविधान संशोधनको विषय उठाए होइन, अब संविधान संशोधनसँगै सङ्घीयताको विषय, धर्मनिरपेक्षताको विषय अथवा चाहिँ आरक्षणको विषयहरूको पनि रिभाइभ अथवा चाहिँ त्यो पुनरावलोकन होला होइन। त्यो भनेको अब ठुला शक्ति एक ठाउँमा आयो, अस्थिरतालाई अन्त्य गर्नुपर्छ भनेर एक किसिमको चाहिँ तदारुकता देखाए। यो भनेको त एक किसिमको चाहिँ आत्ममूर्ति अब अथवा चाहिँ महसुस त हो नि त होइन र?
सकारात्मक सुधारको तर्फ सकारात्मक सोच भयो भन्न खोज्नुभयो तपाईँले। तर यो कुरो एउटा चिज मौखिक एउटा चिज हुनसक्छ, व्यवहार के आउँछ, नतिजा के आउँछ, त्यसमा हामीले बल्ल विश्वास आश्वस्त हुने हो। तर उहाँले यस्ता सपनाहरू, यस्ता ललिपपहरू, यस्ता सस्तो लोकप्रियता त विगतदेखि बाँड्दै आउनु भएको छ होइन र?
होइन, रिभ्यू गर्न तयार हुनु पनि त।
चुनावका बेला बाँड्नुहुन्छ, सत्ता परिवर्तन बेलामा बाँड्नुहुन्छ, तर काम गरेर देखाउनु। त्यसो त कति धैर्य गरेर हेर्ने हो। हामी नेपालीहरू नै पट्टिसकेका छौँ कि थाकिसकेका छौँ, यिनीहरूका भाषण सुन्दा सुन्दा कानमा कपास हाल्नुपर्ने स्थिति भइसकेको छ। त्यसै कारणले त्यति छिटै उहाँले निष्कर्ष निकाल्नुहुन्छ, यो देशलाई अगाडि लैजानुहुन्छ भन्ने कुरामा अलि शङ्का गर्ने स्थिति छ। किन विगतको क्रियाकलाप देखियो नि त, कार्य सम्पादन देखियो नि त। उहाँले गरेका क्रियाकलापको वितृष्णाका कारण नवोदित व्यक्ति र दलहरू पनि उदाउँदैछन् नि त होइन र? तर ती दल र व्यक्तिहरू पनि फेरि पतन उन्मुख हुन लागि भन्ने कुरा पनि शङ्का उब्जन थालिसक्यो। किनभने तिनै नेताहरूलाई टिकाउनलाई, तिनैको सत्ता टिकाउनको लागि उहाँ वैशाली बनिराख्नु भएको छ कि, यही होइन र? त्यसै कारणले अब त्यो स्थितिमा पुग्नको लागि हाम्रो छुट्टै किसिमको एउटा सिभिल वार हुनसक्छ, नागरिक आन्दोलन हुन्छ। त्यो नागरिक आन्दोलनले बङ्गलादेशको जस्तो त नहोला, यहाँको कसलाई फाल्ने र कुनै परिवारतन्त्रलाई फाल्ने भने यहाँ त परिवारतन्त्र फाल्ने एक पार्टीलाई अर्को पार्टी फाल्ने मात्रै हो, पार्टी पार्टीको भित्र द्वन्द्व हो होइन। नत्र भने अहिले देखिया छ एउटा साह्रै डरलाग्दो तरिकाको सिन केमा देखिन्छ भने सत्तामा गइसकेपछि अर्थ मन्त्रालय र गृह मन्त्रालय रोज्ने जुन एउटा स्वार्थ देखिन्छ नि, यसको पछाडि गम्भीर किसिमको सोच राख्नुपर्छ।
तर यिनीहरू हो ठ्याक्कै तपाईँले गरेको योले जुन गृह मन्त्रालयको छ नि फाइल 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 भन्ने, अब यो मिलेर खानु त हामीले भन्न खोजेको होइन, हामी त फाइल खोलौँ नै भन्छौँ, तर त्यसले विकास हुन सक्ने जुन प्रतिशोधको राजनीति छ नि, अथवा हिजो भन्थ्यो नि यिनीहरूले पाकिस्तानी मोडलमा जान खोज्दैछ सरकार भनेर, त्यो भनेको त फेरि लिड गर्ने त बङ्गलादेशकै जस्तो दृश्य हो नि त तिनीहरूलाई त।
पनि साधारण तरिकाले मेरो अर्थ यदि तपाईँका दर्शक र श्रोताहरूले बुझ्नुहुन्छ भने गृह मन्त्रालय भनेको भएका विकृति विसङ्गतिका प्रमाणहरू नष्ट गर्नलाई जाने हो, त्यो लुकाइ छिपाइ गरेर डिलिट गर्ने हो, निर्मला पन्तका जस्ता डिलिट गरेर जाने हो, दसी नराख्ने गरी।
बस्ने
त्यसको लागि अनि ल मेरो बारेमा छानबिन गर भन्ने मुठी उठाउने हो। उता अर्थ मन्त्रालय भनेको कार्यकर्तालाई बजेट छरेर आफ्नो पकेटमा राख्नलाई, थामथुम गर्नलाई अर्थ मन्त्रालय जाने। किन तपाईँको जिल्लामा यति पैसा पठाइदिएँ, यसो गऱ्यो भने पठाइदिने।
हाम्रो पालामा आयो।
यहाँ दुईवटा बाहेक यो देशमा अर्थ मन्त्रालय रोज्नु र गृह मन्त्रालय अहिले होइन। यो चाहिँ खतरा किसिमको पल्युसन हो। यो पल्युसनले, भाइरसले कुनै दिन विकृत विसङ्गतिको विरुद्धमा उठ्न नपरोस् भन्ने मेरो त शुभकामना छ।
नेतालाई सधैँ भाग्यले साथ दिँदैन।
साथ दियोस्।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। ल।
दर्शकबिन यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।